राधे राधे, सबैजनालाई स्वागत छ। म आज विक्रम सम्वत 2083 साल भाद्र महिनाको 7 गतेबाट 13 गतेसम्मको म यो साप्ताहिक राशिफल 24 अगस्तबाट 30 अगस्तसम्ममा 2026 को लागि यो साप्ताहिक राशिफल मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। कर्कट राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल यो 7 दिन के कस्तो रहन्छ त्यसका बारेमा हामीले चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्छु। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई यो हप्तामा कोर्ट कचहरीसँग सम्बन्धित कुनै पनि विषयले मानसिक तनाव दिन सक्छ। कोर्ट कचहरी, वाद विवाद आदि त्यस्ता पुरानो कुनै मुद्दा मामिलाको परिणाम धेरै सोच्दा बेचैनी अथवा मानसिक तनाव, अप्ठ्यारो परिस्थितिहरू तपाईको जीवनमा आउन सक्ने भएका कारणले यो कुरामा अत्याधिक ख्याल गर्नुपर्छ। कानुनी विषयमा धैर्य राख्नुहोला। कर्कट राशिका व्यक्तिहरूले अनुमान र डरका आधारमा निर्णय लिनुभन्दा पनि सम्बन्धित कानुनी विशेष योग्यसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। घर, जग्गा, जमिन, धन सम्बन्धित मुद्दा मामिला सकारात्मक देखिन्छन् भने लामो समयदेखि रोकिएका विषयहरूमा निर्णय र सफलता पक्षमा आउन सक्ने योगहरू सम्भावना रहेको कारणले यस कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर शुभ सङ्केत प्राप्त हुन सक्ने योगहरू छन् र रोकिएको धन सम्पत्ति प्राप्त हुने सम्भावना र कानुनी तथा सम्पत्ति सम्बन्धी विवादहरूको सम्भावना भए पनि आर्थिक सुधार हुने अथवा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। आर्थिक स्थिति क्रमसँग सुधार हुन सक्ने देखिन्छ। प्राप्त रकमलाई अनावश्यक खर्च गर्नुभन्दा पनि भविष्यका लागि सुरक्षित राख्नु लाभदायक हुनेछ। घर परिवारको वातावरण राम्रै बन्न सक्ने देखिन्छ। कुनै पनि शुभ समाचारहरूको सफलता प्राप्ति र आर्थिक अवस्थामा तपाईलाई चाहिँ राम्रो देखिएको छ। पारिवारिक जीवनमा तपाईको लागि सदस्य बीचमा खुसी, सुख, शान्ति, समृद्धि आदि धर्म कर्मका योगहरू देखिएका छन्। परिवारको खुसीले तपाईको मन पनि प्रसन्नता रहने योगहरू कर्कट राशिलाई देखिन्छ। आफन्तजनसँगको समय बिताउन पाउँदा सकारात्मक सन्तुष्टि मिल्नेछ र घरको पुरानो तनाव कम हुने सम्भावनाका योगहरू देखेका छन्। परिवारका सदस्य बीचमा खुलेर आफ्ना कुराहरू राख्न पाउँदा अझै मन राम्रो हुनेछ। नयाँ योजना बनाउने समय रहेको छ र प्राप्त तपाईलाई कसरी सुरक्षित गर्ने भन्ने भविष्यको बारेमा वृद्धि गर्न सक्ने देखिन्छ। रणनीति तथा तपाईको लागि आफूले बनाउन सक्नुहुनेछ। कर्कट राशिलाई ठूला निर्णय, अनुभवी व्यक्तिको सल्लाह सुझाव र वरिष्ठ अधिकारीको विशेष विश्वासिलता सल्लाहको सुझावले सही बाटोमा छनौट गर्न सक्नुहुनेछ। करियरमा नयाँ नयाँ सुरुवातको आधार बन्न सक्छ। अहिले तपाईले योजना आगामी महिनाको महत्त्वपूर्ण परिणाम दिने आधार बन्न सक्छन्। वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्ति हुने सम्भावना रहेको र आफ्नो क्षमता, योजना र स्पष्ट रूपमा प्रस्तुत गर्दा पाउँदा, समर्थन गर्न पाउँदा आफूलाई चाहिँ एउटा गर्वको महसुस पनि गर्न सक्नुहुनेछ। ठुलो दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगको योगहरू र विशेष गरेर तपाईको लागि उनीहरूले कुनै जटिल विषयहरूलाई बुझ्न र निर्णय लिन तपाईलाई महत्त्वपूर्ण सुझाव दिन सक्छन्। कर्कट राशिका व्यक्तिहरूलाई मानसिक तनाव कम हुनेछ र लामो समयदेखि तपाईलाई परेशानी गरिरहेको कुनै विषयले समाधानको बाटो खोज्न सक्ने देखिन्छ भने विद्यार्थीजनहरूका लागि यो हप्ता महत्त्वपूर्ण छ। केवल किताब र परीक्षामा सीमित नभई आफ्नो ज्ञान र व्यक्तिगत जीवनमा विकासमा ध्यान दिनुपर्ने राम्रो देखिएको छ। अतिरिक्त क्रियाकलापमा तपाईको लागि सहभागी नहुनुहोला, हुन सकिने देखिन्छ। आन्तरिक सहभागी आत्मविश्वास क्रियाकलापमा तपाईको लागि जस्तै खेलकुद, सङ्गीत, कला या कुनै पनि प्रयुक्त लेखन या कुनै हस्तकला, चित्रकला, सृजनात्मक गतिविधिले तपाईलाई आत्मविश्वास बढाउनेछ। नकारात्मक सोच बढ्नेछ। नयाँ गतिविधि र सहभागी हुन पाउँदा तपाईको भविष्यसँग सम्बन्धित नयाँ विचारहरू आउन सक्छन्। यसै गरी समग्रमा तपाईको आर्थिक लाभपछि तुरुन्तै ठुलो जोखिम नलिनुहोला। प्राप्त धनलाई चाहिँ तपाईले लगानी गर्नु अगाडि जोखिम कागजहरू या दीर्घकालीन लाभ र राम्रोसँग चेकअप जाँच गर्नु राम्रो हुनेछ। यो सप्ताह तपाईको भावना भन्दा पनि रणनीतिले काम गर्ने समय हो। समस्यामा आएर डराउनुको सट्टा त्यसको तथ्य, प्रमाण, विशेष योग्यको सल्लाह सुझाव, दीर्घकालीन योजना आधारमा निर्णय लिनु नै तपाईको लागि राम्रो हुनेछ। यसैगरी समग्रमा 2083 साल भाद्र 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा कानुनी सम्पत्ति विषयहरू र सकारात्मक परिणाम, आर्थिक सुधार र परिवारको खुसी तथा वरिष्ठ दाजुभाइ दिदीबहिनी या सहयोग र विद्यार्थीजनहरूका लागि नयाँ सृजनात्मक क्षेत्रमा प्रमुखता बन्न सक्ने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु।